हामी उद्धार बन्यौँ भने हामीलाई हुने छवटा फाइदाहरू बताउन गइरहेको छु है। कतिवटा फाइदाहरू? यो छवटा फाइदाहरू सिक्ने। हाम्रो आवश्यकता परमेश्वरले पुरा गर्नुहुन्छ र हामीलाई पनि यी फाइदाहरू मिल्नेछ। त्यस कारण रेडी हो? ल, तपाईँले भन्नुहोस्, म दयालु बने भने मैले अरूको कृतज्ञता कमाउन सक्छु। कृतज्ञता भनेको चाहिँ कोही मान्छे चाहिँ तपाईँलाई सम्झ्यो भने वा त्यो मान्छे त कस्तो राम्रो हो क्या भनेर चाहिँ नि एकदम सम्झ्यो भने भित्रबाट कृतज्ञ हुन्छ क्या, धन्यवाद लाग्छ। यो मान्छे भएर मलाई खुसी लाग्छ, यो मेरो साथी पाएर मलाई खुसी लाग्छ, यो परिवार यो मान्छे हाम्रो समाजमा भएकोले हामीलाई खुसी लाग्छ। यसो कल्पना गर्नुहोस् त, हाम्रो जिन्दगीमा तपाईँ कोही मान्छेप्रति त धन्यवादी हुन्छ नि, होइन र? स्कुलमा चाहिँ नि तपाईँ पढ्न नजानेको बेलामा होमवर्क गर्न सहायता गर्ने मान्छे, तपाईँ खाँचोमा परेको बेलामा तपाईँलाई सापट दिने मान्छे, काम नभएको बेलामा ए म तपाईँलाई सघाइहाल्छु भनेर हलो जोतिदिने मान्छे, हामीलाई चाहिँ नि ओहो सम्झ्यो भने त्यो मान्छे त कस्तो गुणी हुनुहुन्छ भनेर सम्झिन्छौँ, हो कि होइन? 23 वर्ष अगाडि गाउँको एकजना आमा काठमाडौँमा आउनुभएको थियो। अनि उहाँको चाहिँ नि श्रीमान चाहिँ हस्पिटलमा बित्नुभयो। उहाँलाई कहाँ लाने के गर्ने केही थाहा थिएन। त्यसपछि मैले लगेर स्वयम्भूमा जलाएँ। अनि उहाँ चाहिँ नि मैले जहिले भेटे पनि उहाँले भन्न छोड्नुहुन्न। म जिन्दगीको यस्तो अप्ठ्यारो मोडमा हुँदाखेरि उहाँ चाहिँ आएर मलाई बचाउनु भयो। उहाँको मनमा कृतज्ञता छ है। त्यस कारणले जिन्दगीमा पैसा कमायो भने पेट भरिन्छ र दानी हुन सिक्यो भने इज्जत कमाइन्छ। अनि हामीले समाजमा चाहिँ दानी बनेर, दयालु बनेर अरूबाट हामीले धन्यवादी कृतज्ञता कमाउन सिक्नुपर्छ। दिने मानिसहरूलाई परमेश्वरले सम्मान गर्नुहुन्छ। त्यस कारणले त यहाँनिर फिलिपी के अरे 4:10 यसरी भन्छ, म प्रभुमा साह्रै आनन्दित छु कि अब धेरै दिनपछि म प्रति तिमीहरूको वास्ता फेरि तिमीहरू के अरे पलाएको छ। तिमीहरू साँच्चै मेरो निम्ति चिन्तित थियौ, तर तिमीहरूलाई मौका मिलेन, तापनि मेरो कष्टमा तिमीहरू सहभागी भएका छौ। पावल चाहिँ फिलिपीका मानिसहरूले उनीहरूले सहयोग पठाएको कुरो, तिनीहरूले दिएको कुरो सम्झेर धन्यवाद भन्न सिकिरहेछ। त्यसकारण एउटा कुरो चाहिँ म हजुरलाई अनुरोध गर्छु, तपाईँलाई कसैले केही गुणको काम गर्दैछ भने हामीले धन्यवाद भन्न सिक्नुपर्छ, हामीले पनि सिक्नुपर्छ। र तपाईँ र मैले पनि अरूलाई गुणको काम गर्न सिक्नुपर्छ। तपाईँसँग समय हुन्छ कि हुन्छ कि, तपाईँसँग पैसा हुन्छ कि, तपाईँसँग बल छ कि, के तागत छ, त्यो तपाईँले दिन सिक्नुपर्छ है। हामीले दिन सिक्नुपर्छ। म यहाँ आउनु पनि मलाई एउटा मौका हो। रुथ दिदीलाई मैले चाहिँ ल दिदी म तपाईँको साथमा छु, अनि भाइले thank you भाइ, तपाईँ चाहिँ मैले त्यो के अरे हाम्रो नारायण भाइले हेरेको फोटो पठाएको, thank you thank you, त्यहाँ गएकोमा मेरो छोराछोरीहरूलाई, मेरो विश्वासीहरूलाई, मेरो बाबु नानीहरूलाई गएर तपाईँले उत्साह दिनुभएकोमा thank you. त्यस कारणले जब तपाईँले दिनुहुन्छ अरू मानिसको मनमा कृतज्ञता बढ्छ। हामीले दिन सिक्यौँ भने हामीले कृतज्ञता कमाउन सक्छौँ। त्यस कारणले हामीले चाहिँ नि सोचौँ, तपाईँ भएर घर आएपछि म के कुरोमा दानी हुन सक्छु, मेरो छिमेकीलाई चाहिँ हप्तामा एकचोटि कुचो लगाइदिएर दान दिन सक्छु कि, मेरो चाहिँ नि के अरे चर्चको के अरे चाहिँ उहाँ चाहिँ एकदम 80 वर्ष पुगिसक्नुभयो, उहाँको भैँसीको गोबर सोर्न गाह्रो छ, म जवान छु, मसँग पाखुरा छ, म हप्तामा एकचोटि उहाँको गोबर खोजेर सोर्न जान सक्छु। तपाईँले सोर्न सक्नुहुन्छ। उहाँ बाबाले भन्नुहुन्छ, वा यो छोरी 12 क्लास पढ्ने हो, यस्तो चिचिन्द्र जस्तो हात छ, त्यही पनि गोबर सोर्छ, ए नानी भनेर उहाँहरूले चाहिँ नि बाहरूले आमाहरूले चाहिँ नि तपाईँहरूलाई आदर गर्छ। तपाईँहरूले चाहिँ नि त्यो जवानहरू उफ्रेर मात्र बस्नुको सट्टामा घरमा गएर एकदम बुढी आमाहरूको घरमा गएर, आमा म हप्तामा एक दिन चाहिँ तपाईँको टोयलेट सफा गर्छु है, तपाईँको भाँडा माझ्छु है भनेर गएर भाँडा माझिदिनुहोस् त, उहाँहरूले तपाईँप्रति कृतज्ञता दिनुहुनेछ। त्यस कारणले हामीले एउटा चाहिँ उद्धार भएर तपाईँको समय, तपाईँको पैसा, तपाईँको खुबी, तपाईँको सिप अरूको लागि दिन सिक्नुपर्छ। भने दोस्रो कुरो तपाईँले मेरो पछि पछि भन्नुहोस्,